नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी धादिङ अस्पतालद्वारा आयोजित आपतकालीन अवस्थाको व्यवस्थापन सम्बन्धी कृत्रिम घटना मक ड्रिल अभ्यासका बारेमा विस्तृत छलफल गर्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ धादिङ अस्पतालका स्वास्थ्यकर्मी कृष्णलाल उप्रेती। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम कृष्णलाल उप्रेती। म चाहिँ धादिङ अस्पतालको स्वास्थ्यकर्मीको रूपमा विगत लामो समयदेखि काम गर्दैछु। झन्डै 3 दशकदेखि धादिङ अस्पताल र धादिङ केही स्वास्थ्य संस्थामा बसेर काम गरेको छु र अहिले धादिङ अस्पतालमा म चाहिँ मेरो जिम्मेवारी भनेको सामाजिक सेवा इकाइ प्रमुखको रूपमा पनि काम गरिरहेको छु। यसको अलावा मैले प्रशासन शाखाको केही समयदेखि जिम्मेवारी पनि सम्हाल्दै आएको छु र सँगसँगै अस्पतालको गुनासो सुन्ने अधिकारीको भूमिकामा पनि आफ्नो काम गरेको छु र यसका अलावा स्वास्थ्यकर्मीको हिसाबले मैले गर्ने काम पनि गर्दै आएको छु।
हजुर चाहिँ आफ्नो कार्यक्षेत्रमा कतिको व्यस्त हुनुहुन्छ अनि सँगसँगै हजुर त अस्पतालको गुनासो पनि सुन्ने गरेको छ, कतिको चाहिँ गुनासोहरू आउने गरिन्छ त हस्पिटलमा?
मेरो कार्यक्षेत्र भनेको मैले अघि नै भने 3वटा जिम्मेवारी त अहिले मैले अस्पतालमा गरि नै रहन्छु। त्यसका अलावा पनि म एज अ स्वास्थ्यकर्मीको भूमिका त मेरो रहन्छ नै, किनभने लामो समयदेखि धादिङ अस्पतालकै चाहिँ आँगनमा बसेर काम गरेकोले धेरै आम सेवाग्राहीहरूसँगको परिचयका हिसाबले, सेवाका हिसाबले उहाँहरूसँगको दूरी समीप पनि छ। सँगसँगै अब अरू मैले मेरो भूमिकामा गर्नुपर्ने काम हुँदाखेरि केही जिम्मेवारी अलि अब कर्मचारीको अभावका कारण अथवा यहाँको विद्यमान अवस्थाले गर्दाखेरि केही थप जिम्मेवारी पनि गर्नु हुँदाखेरि अलिकति व्यस्तता त छ नै। यद्यपि अब आफ्नो काम सँगसँगै आफूलाई आएको जिम्मेवारी चाहिँ परिपालना गर्ने कुरा र आफूले कार्यान्वयन गर्ने कुरामा म दत्तचित्त नै छु। गुनासोको कुरा गरिरहँदाखेरि गुनासो सुन्ने अधिकारी भनेपछि तत्काल कुनै समस्या सेवाग्राहीहरूलाई पर्दाखेरि उहाँले सिधै मेरो नम्बरमा फोन गरेर उहाँले त्यो समस्याको बारेमा आफूलाई जानकारी गराउनुहुन्छ। ती समस्याहरू त्यो अल्पकालीन पनि हुन सक्छन् या त दीर्घकालीन पनि रहन सक्छन्।
धादिङ अस्पतालमा काम गरिराख्दाखेरि चाहिँ पहिलाको र अहिलेको अवस्था चाहिँ कतिको भिन्नता देखिन्छ त हजुरले हेर्दा?
यहाँले राखे जस्तै म 2052 साल पुसदेखि चाहिँ धादिङ अस्पतालमा रहेर काम गरेको थिएँ। त्यहाँदेखि निरन्तर म स्वास्थ्य सेवामा काम गरेको छु र पछिल्लो समय झन्डै 22 वर्ष कन्टिन्यू अहिले चाहिँ धादिङ अस्पतालमा फेरि पछिल्लो समय 2061देखि अहिलेसम्म काम गरिरहेको छु। त्यसका बिचका समय मैले केही समय मेरो यही नगरपालिकाभित्रकै हेल्थ पोस्टमा पनि केही समय काम गरेँ, 7-8 वर्ष त्यहाँ बित्यो। त्यसपछिका समय भनेको मेरो धादिङ अस्पतालमै बितेको छ। धादिङ अस्पताल विगतमा हेर्ने हो भने अब यहाँको अवस्था तपाईँहरूलाई त त्यति धेरै जानकारी अहिले पछिल्लो बारेमा त थाहा छ। जति बेला धादिङमा बत्ती थिएन, ग्रामीण सडक थियो, मलेखुबाट यता क्रस गर्ने पुल पनि निकै ढिला 2050 सालपछि नै बनेको हो। यो मलेखु धादिङको रोड पनि ग्रामीण थिएन, ग्रामीण क्षेत्रमा सहर यातायातको पहुँच पनि राम्रो थिएन। बिस्तारै बिस्तारै सडकहरू पूर्वाधार बन्दै गए र बत्तीको असुविधा थियो। बत्ती नहुँदाखेरि हामीसँग अस्पताल पनि तत्कालीन भवन र त्यो जनशक्ति एकदम थोरै थियो। हामी 15-20 जना स्टाफले त्यतिखेर काम गर्दै आएका थियौँ भने अब अहिले अस्पतालको पूर्वाधारहरूमा पनि सुधार भएको छ, सेवाहरू पनि बढेको छ। सँगसँगै हामीले बिरामीको फ्लो पनि बढेको छ। यसरी हेर्दाखेरि हामीले धादिङ अस्पतालको पहिलाको अवस्था र अहिलेको अवस्थामा त निकै ठुलो फड्को मारेको छ। हुन त यो फड्कोले हामीलाई अझै पनि हाम्रो स्वास्थ्य सेवामा पर्याप्तता त छैन। यद्यपि पुरानो सन्दर्भ जोड्ने हो भने अहिले हामी धेरै कुराहरूमा यहाँ सेवा सुविधाहरू बढेको छ। त्यतिखेर डक्टरको लागि यहाँको आम मान्छेहरूले आन्दोलन गरिरहनुहुन्थ्यो, डक्टर चाहियो भनेर सडकमा आन्दोलन गरिरहँदा आज हामीसँग झन्डै 2 दर्जनभन्दा बढी डक्टरहरू चाहिँ धादिङ अस्पतालमै बसेर अहिले कार्यरत हुनुहुन्छ। डक्टर मात्रै नभएर अहिले विशेषज्ञ सेवा होइन, आइसियु, डायलासिस सेवा होइन, अपरेसन सेवा, यी सबै खालका सेवाहरू धादिङ अस्पतालमा अहिले भइरहेको कुरा जानकारी नै छ। यद्यपि सबै सेवाग्राहीहरूले सेवा लिएकै कुरा हो। त्यसो हुँदाखेरि पहिलाभन्दा अब पूर्वाधारका हिसाबले होइन, विद्युतको आपूर्ति राम्रो भयो। अब जति बेला हामी बत्ती टुकीमा लालटिनमा हामी सेवा दिन्थ्यौँ, त्यति बेला हामी अटोक्लेभ भन्ने थाहा हुन्थेन, एउटा डेक्चीमा भाँडा पकाएर हामी सेवा दिन्थ्यौँ होइन। अब ती कुराहरूमा हेर्ने हो भने पूर्वाधारका हिसाबले हामी त्यति धेरै थिएनौँ। ती कुराहरूमा धेरै परिवर्तन भएको छ र धेरै सुविधाहरू पनि बढेको छ। तर यति मात्रै के हो भने हामीले अपेक्षा गरे अनुसारको अझै 21औँ शताब्दीको त्यो एउटा हामीले बाहिर देखेको अन्त देखेको जस्तो सुविधा त अझै उपलब्ध हुनलाई अझै समय कुर्नुपर्छ। त्यो त्यति धेरै अपेक्षा अनुसारका सेवाहरू भने बाँकी नै छ।
हाल धादिङ अस्पतालमा चाहिँ कस्ता कस्ता सेवाहरू उपलब्ध छन्? आकस्मिक सेवा कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ त?
यहाँले राख्नुभयो सबैभन्दा यो विषय चाहिँ यहाँ जानकारी हुनुपर्छ। अहिले हामी धादिङ अस्पतालमा तपाईँहरूले पहिला देख्नुहुन्थ्यो 2-3 बेडको सानो परेको एउटा आकस्मिक कक्ष हुन्थ्यो। हामीले दुई चारजना बिरामीहरू पनि राखेर सेवा दिन गाह्रो हुन्थ्यो। अहिले हामी चाहिँ 15 बेडको आकस्मिक कक्ष छ। इमर्जेन्सीमा 24 घन्टा डक्टरको सेवा हामीले दिएका छौँ। त्यसै गरी डक्टर मात्रै होइन, विशेषज्ञ सेवा पनि हामीले उपलब्ध गराएका छौँ। सामान्य बिरामीहरू जुन आउनुहुन्छ उहाँ इमर्जेन्सीको पनि जुन हामीले त्यसलाई एउटा क्याटेगोराइज गरेका हुन्छौँ होइन, वर्गीकरण गर्छ, त्यसलाई ट्रियाज भन्छ, भनेको बिरामीलाई वर्गीकरण गरेर उपचार गर्ने। त्यस्तो अवस्थाका मध्ये सबैभन्दा घरियो अथवा सामान्य खालको बिरामीलाई हामीले तत्काल उपचार गरेर पठाउँछौँ भने जटिल खालका बिरामीहरूलाई आइसियु अथवा इन्डो भर्नाको सुविधा छ। यसको लागि विशेषज्ञहरूको सम्बन्धित विषयका विशेषज्ञहरू उपलब्ध हुनुहुन्छ। इमर्जेन्सीको विशेषज्ञ डाक्टर हुनुहुन्छ, त्यसै गरी मेडिसिनको विशेषज्ञ डाक्टर हुनुहुन्छ होइन, हार्ट जोर्नीको विशेषज्ञ डाक्टर हुनुहुन्छ, बच्चाको विशेषज्ञ डाक्टर हुनुहुन्छ, महिला तथा स्त्री रोगको विशेषज्ञ डाक्टर हुनुहुन्छ, आँखाको विशेषज्ञ डाक्टर हुनुहुन्छ। यसो हुँदाखेरि हामीसँग सबै खालका विशेषज्ञ डाक्टरहरू यहाँ हुनुहुन्छ। इमर्जेन्सीमा सम्बन्धित डिपार्टले हेरेपछि आवश्यकता अनुसार कन्सल्ट गर्नको लागि डाक्टरहरू पनि हुनुहुन्छ। हामीसँग भर्नाको लागि आइसियु तथा अपरेसन सेवा पनि छ। त्यो हाम्रो लेभलमा हुन सक्ने खालका अपरेसन पनि हामीले यहाँ नियमित रूपमा गरेका छौँ। र सँगसँगै त्यो फेसिलिटीको स्ट्यान्डर्ड भन्ने जुन सुविधाको एउटा अवस्था छ त्यसमा नि सुधारेर हिजो हामीले 2-3 बेडमा हुने इमर्जेन्सी सेवालाई अहिले हामी 15 बेडमा एक्सटेन्सन बढाएका छौँ, विस्तार गरेका छौँ। त्यसो हुँदाखेरि आकस्मिक सेवाको विस्तार यो चाहिँ खालि आकस्मिक सेवाको मात्रै विस्तार नभइकन समग्र अस्पताल नै हामीले अपग्रेड भएर शय्या पनि सङ्ख्या बढेको छ, त्यहाँको जनशक्ति सङ्ख्या पनि बढेको छ र सुविधाहरूका अरू उपकरणहरू जाँच पडताल गर्ने उपकरणहरू पनि थपिएका छन्। त्यो हुँदाखेरि चाहिँ पहिलेभन्दा हाम्रो इमर्जेन्सी सेवा पक्कै पनि राम्रो भएको छ। यो कुरा त यहाँहरू आम नागरिकलेहरूले पनि देखिरहनु भएको छ, सेवा लिइरहनु भएको छ।
पछिल्लो समय अस्पतालले सुरु गरेका नयाँ नयाँ विशेष सेवाहरू के के हुन्? यसले जिल्लावासीहरूलाई कसरी फाइदा पुगेको छ त?
पछिल्लो समय हामीले के सेवा लियौँ भनेर भन्ने जानकारी गर्नुपर्दा चाहिँ यहाँ मैले अघि केही कुराहरू त जोडिहालेँ। जस्तो 24 घन्टा हामीले लामो समयदेखि 10 वर्ष अघिदेखि चाहिँ हामीले 24 घन्टा आकस्मिक प्रसुति सेवा र अपरेसन सहितको प्रसुति सेवा चाहिँ सुरुवात भएको छ। अब 3 वर्षदेखि हामीले आइसियु सेवा सुरुवात गरेका छौँ। त्यस्तै कोभिड पछाडि नै हो आइसियु सेवा हामीले सुरुवात गरेको, झन्डै 4-5 वर्षै भयो। त्यस्तै डायलिसिस सेवा 3 वर्षदेखि कन्टिन्यू रनिङ भइरहेको छ। यो सेवाको लागि चाहिँ मान्छेहरूलाई, जो बिरामीहरूलाई निकै गाह्रो भएको थियो र बाहिर जानु पर्थ्यो। त्यसो हुँदाखेरि हामीले अहिले जिल्लावासीहरूलाई जिल्लामै डायलिसिस सेवा प्रदान गरेका छौँ। हार्ट जोर्नीको अपरेसन सेवा झन्डै 5 वर्षदेखि कन्टिन्यू चलिरहेको छ। त्यसै गरी अरू खालका सर्जरी सेवाहरू, जुन विशेषज्ञबाट गराउने सर्जरी, एपेन्डिक्टोमी, हर्निक्टोमी, अरू खालका जुन पेटका सर्जरीहरू छ ती पनि अहिले सेवा चलिरहेको छ। ती लगायत साधारण सर्जरीहरू त नियमित भइराखेको छ। यसरी हेर्दाखेरि हाम्रो अब त्यसै विशेषज्ञ सेवामा आँखा सेवा, फिजियोथेरापी सेवा यिनीहरू बढेको छ। यिनीहरू चाहिँ सुरुवात गरेको छ र चलिरहेको छ। यसको सँगसँगै हामीले यहाँ नभएका सेवाहरू जुन इन्डोस्कोपी सेवाको लागि चाहिँ हरेक महिनामा डक्टरलाई बोलाएर हामीले यहीँ नै इन्डोस्कोपी सेवा चलाइराखेका छौँ।
यो अस्पतालमा चाहिँ हजुर लामो समयदेखि कार्यमा हुनुहुन्छ। यो कृत्रिम अस्ति भर्खर कृत्रिम घटनाको बारेमा पनि अभ्यास गरियो पनि, अस्पतालमा भए पनि, त्यसबारेमा चाहिँ यसको उद्देश्य के हो, यसले के सन्देश दिन खोजेको छ त आम नागरिकलाई, धादिङवासीहरूलाई?
हामीले चाहिँ विभिन्न आकस्मिक सेवा क्षेत्रमा यस्ता खालका कृत्रिम घटना अभ्यास गरिन्छ, जसको उद्देश्य भनेकै आकस्मिक अवस्था पर्दाखेरि त्यहाँबाट कसरी सेवा प्रदान गर्न सकिन्छ भन्ने कुराको पूर्व तयारीको लागि होइन, त्यो त्यहाँको स्वास्थ्यकर्मी अथवा त्यहाँ बस्ने कर्मचारीहरूले कसरी सेवा प्रदान गर्न सक्छन्, छिटो छरितो र सहज ढङ्गले सेवा प्रदान गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई एउटा तयारी गर्नको लागि गरिने यो कार्यक्रम हो। यो चाहिँ यस्ता आकस्मिक सेवा क्षेत्रमा प्राय सबै ठाउँमा गरिन्छ। त्यो हवाई उद्धारका क्षेत्रमा हुनसक्छ, सुरक्षा निकायका क्षेत्रमा हुनसक्छ होइन। र हामी जस्तो अस्पतालमा प्राय भइरहेको छ, हामी हरेक वर्ष गर्छौँ यस्ता घटना। हाम्रो पनि त्यसैले यो अघिल्लो हाम्रो माघको 9 गते चाहिँ यो वर्ष हामीले कृत्रिम घटना अभ्यास कार्यक्रम सम्पन्न गरेका थियौँ।
यस कार्यक्रमको अभ्यासबाट चाहिँ अस्पताल, स्वास्थ्यकर्मी र आम नागरिकहरूको को कसको र कसरी लाभित हुन्छन् त, कसरी के फाइदा छ उनीहरूलाई?
यस्तो हो, अब जस्तो अघि हामी यो कृत्रिम घटना अभ्यास भने चाहिँ अस्पताल एक्लैले गर्दैन अथवा कुनै पनि निकायहरू बिचमा यसरी कृत्रिम घटना अभ्यास गर्दा चाहिँ हाम्रा विभिन्न सरोकार र निकायहरू बिच चाहिँ समन्वय गरेर यस्ता कार्यक्रमहरू गरिन्छ। जसले के देख्छ भने विभिन्न निकायबिचको अन्तर्सम्बन्ध, जुन कुनै पनि समस्या, भवितव्य अथवा दुर्घटना अथवा विपत्ति आउँदाखेरि हाम्रो तयारी के छ, हामी कस्तो अवस्थामा छौँ भन्ने कुरालाई चाहिँ पूर्व जानकारी लिने, सँगसँगै ती सेक्टरहरू बिचमा समन्वय गरेर कुनै पनि घटना अथवा दुर्घटना अथवा कुनै विपत्तिहरूलाई चाहिँ सामना गर्नको लागि त्यस्तो खालको तयारी गरिराख्नको लागि अथवा त्यस्तो खालको रेडिनेस भएर बस्नको लागि चाहिँ यस्ता कार्यक्रमहरू गरिन्छ। यो घटनामा जस्तो तपाईँहरूले देख्नुभयो, बजारमा गरियो होइन, कार्यक्रम गरियो, त्यहाँको मान्छेहरूले देखे के गरे होला भन्ने भयो, मान्छेहरूलाई कौतूहलता पनि भयो। त्यसपछि सुरक्षा निकाय भयो होइन, त्यहाँनिर चाहिँ मिडियाकर्मीहरू सहभागी हुनुभयो, त्यसै गरी त्यहाँ रेडक्रस सहभागी भयो, सामाजिक भोलिन्टियरहरू जुन सहयोगकर्ताहरू चाहिँ सहभागी हुनुभयो।
कोही न कोही साँच्चै नै भए जस्तो हुन्छ।
अस्पतालमा त्यो घटना ल्याइसकेपछि त्यहाँ के अरे यातायातका साधनहरू, एम्बुलेन्स, अरू अरू खालका, अब कहिलेकाहीँ एम्बुलेन्स हामीसँग पर्याप्त भएन भने अरू पनि विकल्पहरू हामीले प्रयोग गर्छौँ। त्यसरी सबै खालको उपलब्ध भइसकेपछि हामी उहाँहरूलाई अस्पतालसम्म ल्याउने, त्यहीँनिर घटनास्थलमा कसरी त्यो चाहिँ तत्काल हुन सक्ने होइन, ज्यान बचाउन गरिने खालका त्यहाँ अभ्यासहरू पनि गरिए। अनि कसरी चाहिँ मान्छेहरूलाई सजिलो र राम्रो ढङ्गले चाहिँ अस्पतालमा ल्याउँदा उनीहरूको ज्यान बच्न सक्छ भनेर त्यहाँ पनि अभ्यास गराइयो। सँगसँगै अस्पतालमा ल्याएर त उहाँहरूको चाहिँ उपचारको लागि आवश्यक प्रबन्ध गर्ने काम चाहिँ गरियो। यो भनेको के हो भने यो सबै निकायबिचको अन्तर्सम्बन्ध हो। यसमा आफ्नो कामहरू कुनै पनि विपदमा चाहिँ आफ्नो कामहरू, आफ्नो भूमिका डिक्लेयर हुन्छ। अस्पतालमा आउँदा स्वास्थ्यकर्मीको भूमिका होला, बाहिर सुरक्षाको होला, प्रशासनको होला होइन, मिडियाकर्मीको होला, आम नागरिकको होला, अथवा भोलिन्टियर होला, एम्बुलेन्स रेडक्रसको होला, यी सबैको आफ्नो चाहिँ डिफाइन गरिएको अथवा त्यो भूमिकाहरू चाहिँ प्रस्ट्याइएको हुन्छ कि त्यो भूमिकालाई हामीले कसरी अप्ठ्यारो पर्दा, आपत पर्दा हामी कसरी आफ्नो भूमिकामा हामी सशक्त भएर लाग्ने भन्ने कुराको पूर्व ज्ञान दिनको लागि चाहिँ यो अभ्यास गरिएको हो। यसमा जस्तो अब अस्पतालकै पाटोमा हेर्ने भने हाम्रा स्वास्थ्यकर्मीहरू सबै जस्तो विभिन्न समयमा चेन्ज पनि भइराखेका हुन्छन्। त्यहाँ सामान राख्ने ठाउँ चेन्ज होला, त्यहाँ सामान सामग्री चेन्ज होला, त्यहाँ चिकित्सकहरू स्वास्थ्यकर्मीहरू चेन्ज होला, परिवर्तन भइराखेको हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ नयाँ नयाँ स्वास्थ्यकर्मीहरू पनि आइराख्नुहुन्छ अथवा पुरानै भए पनि उहाँहरूको त्यो रेडिनेस हुने तयारीपन चाहिँ कस्तो छ त भनेर उहाँहरूको त्यो क्षमता जाँच पनि गर्ने एउटा त्यो कडी पनि हो। सँगसँगै उहाँहरूलाई चाहिँ त्यो बारेमा आवश्यक ओरिएन्टेसन दिइन्छ। कहाँनिर जस्तो हामीले त्यहाँ देखाउँछौँ, तपाईँहरू जाँदा अस्पतालमा देख्न सक्नुहुन्छ, जस्तो अस्पतालमा छिरेपछि विपदको बेलामा सुरक्षाकर्मीको त्यहाँ अस्पतालको सुरक्षाकर्मी अथवा बाह्य सुरक्षाकर्मीको भूमिका हुन्छ, आम नागरिकले कस्तो भूमिका गर्ने भन्ने हुन्छ। त्यसरी भित्र गइसकेपछि त्यहाँ तपाईँको त्यहाँ चाहिँ एउटा म्याप देख्नुहुन्छ, तपाईँले कलर लगाएको अस्पतालको म्याप देख्नुहुन्छ। त्यहाँ अस्पतालमा आपतकालीन अवस्थामा कसरी त्यो चाहिँ त्यो काम भूमिकाहरू कसरी गर्ने, कसरी कहाँ कहाँ गर्ने भनेर साङ्केतिक त्यहाँ नक्सा राखेको हुन्छ। त्यो नक्सा चाहिँ त्यही प्रयोजनको लागि राखेको हुन्छ भने भित्र गइसकेपछि हामीले इमर्जेन्सीमा विभिन्न कलर कोड राखेको हुन्छ। त्यहाँ हरेक घाइतेहरूलाई वर्गीकरण गरेर उपचार गरिन्छ। जस्तो इमर्जेन्सीमा भनेको सबै बिरामी चाहिँ इमर्जेन्सीमा उपचार गरिँदैन, किनभने ओपिडीको ओपिडीमा गरिन्छ, अरू अरू विभागमा जानुपर्ने बिरामी अन्त गरिन्छ, तर इमर्जेन्सी बिरामीलाई वर्गीकरण गरेर उपचार गर्नुपर्छ। त्यहाँ हामीले हरियो होइन, त्यसपछि पहेँलो अनि रातो त्यस्तो चाहिँ त्यहाँ कलर लगाएको छ। त्यो लगाएको भनेको र त्यहाँ राख्ने भनेको बिरामीको अवस्था हेरेर बिरामी पहिचान गर्न सहिलो होस् भनेर त्यसरी राखिएको हुन्छ। र त्यो चाहिँ अझै यस्तो विपत्तिको बेला मास क्याजुअलिटी भन्छ, ठुलो ठुलो घटनाहरू दुर्घटनाहरू हुँदाखेरि विपत्ति आउँदाखेरि, महामारी आउँदाखेरि त्यसरी चाहिँ हामी यो अभ्यासले चाहिँ के सिकाउँछ भनेपछि कसरी दुर्घटनामा धेरै मान्छे बिरामी एकैचोटि आउँदाखेरि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ स्वास्थ्यकर्मीले सिकाउँछ। त्यसको लागि चाहिने सामग्रीहरू पूर्व तयारी गरेर राख्न लागि होइन, कसरी राख्ने, कति स्रोत हामीलाई चाहिने हो, त्यसको एउटा अनुमानित एउटा चाहिँ तथ्याङ्क तय गरिन्छ। त्यही अनुसार चाहिँ साधन स्रोतलाई चाहिँ व्यवस्थित गरेर राख्ने गरिन्छ। यो चाहिँ यो कृत्रिम घटना अभ्यासले सिकाउने कुरा हो। यसले खालि स्वास्थ्यकर्मीलाई मात्रै सिकाउँदैन कि आम सहभागी हुने त्यो चाहे समाजका सबै लेभलका मान्छेहरू, सबै वर्गका मान्छेहरू जो आपतकालीन अवस्थामा क्रियाशील हुनुपर्छ उहाँहरूको भूमिका चाहिँ डिफाइन गरेको हुन्छ र त्यही अनुसार चाहिँ उहाँहरूलाई पनि सेन्सिटाइज गर्छ, त्यसले सशक्त बनाउँछ र हामीलाई स्वास्थ्यकर्मीलाई पनि त्यसले ज्ञान दिन्छ, स्किल दिन्छ र त्यसले क्षमता अभिवृद्धि गर्छ।
विपत्ति र यो दुर्घटनाको समयमा चाहिँ यो आम नागरिकहरूले चाहिँ के हो भनेर मतलब कस्तो सावधानी चाहिँ उनीहरूले के अपनाउनु पर्छ त?
यस्तो विपत्तिको बेलामा के हुन्छ भने अब विशेष गरी अस्पतालमा आफ्नो घाइतेहरू पुगिरहँदाखेरि बिरामीहरू आत्तिरहेको हुन्छ होइन। अब त्यहाँमाथि पनि बिरामी मेरो बिरामीलाई प्राथमिकता दिइयोस् भन्ने हुन्छ। अनि बिरामीप्रति सेन्टिमेन्टल जुन भावनात्मक एउटा एट्याचमेन्ट जुन समीप्यताको लागि चाहिँ मान्छेहरू अस्पतालमा गइरहनुहुन्छ। त्यस्तो बेलामा के हो भने हामीले कुनै पनि विपत्ति पर्दा अस्पतालमा वैकल्पिक बाहिरबाट गर्ने सहयोगको लागि त्यहाँ माग गरे अनुसारको सहयोग आम नागरिकको तर्फबाट गर्नुपर्छ। अथवा के खालको माग छ, कहिलेकाहीँ अब यातायातको साधन माग्नु खोजेको होला, कहिलेकाहीँ खाने चिज होला, कहिलेकाहीँ औषधि होला, यस्ता चिज बाहिरबाट प्रदान गर्ने भूमिकामा त्यो माग अनुसार अस्पतालले सपोर्ट मागे अनुसारको त्यो सहयोग गर्ने कुरा भयो। अर्को कुरा भनेको आफू त्यहाँ भिडभाड नगरिदिने, सबैजना नगइदिने, काम गर्नको लागि सहज वातावरण बनाइदिने। र अनि त्यहाँ चाहिँ के हुन्छ भने कुनै पनि विपत्तिका बिरामीहरूलाई हामीले वर्गीकरण ट्रियाज गर्ने भन्छ। ट्रियाज गरेर ट्रियाजका आधारमा, वर्गीकरणको आधारमा चाहिँ हामी कुन हरियो बिरामी अथवा ग्रिन जोन भन्छ, साधारण खालका बिरामी, कुनै अलि संवेदनशील बिरामी, कोही जटिल खालका बिरामी, त्यसलाई चाहिँ विभिन्न कलर कोड लगाएर रङ्गिन चाहिँ एउटा वर्गीकरण गरेर हामीले छुट्याउँछौँ त्यो बिरामीलाई। त्यस्ता बिरामीहरूलाई अनि त्यही ढङ्गले त्यहाँ ट्रिट गर्ने अथवा उपचार गर्ने, व्यवस्थापन गर्ने काम भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ हतोत्साही नभइकन, नआत्तिकन बिरामीहरू चाहिँ भिडभाड नगरिदिए, बिरामीका मान्छेहरू बाहिर भिडभाड गरिदिएर अस्पतालभित्र भिडभाड नगरिदिकन चाहिँ उहाँहरूले त्यो टाइमलाई पर्खिदिनुपर्छ। सहयोग त्यसरी चाहिँ बाहिर बसेर अथवा अलि संयमित भएर सहयोग गरिदियो भने चाहिँ बिरामीले तत्काल उपचार गर्न पाउँछ। कहिलेकाहीँ भिडभाड धेरै हुन्छ, दुर्घटना हुने बित्तिकै मान्छे हर अस्पताल जाने, भिडभाड गर्ने, घेराउ गर्ने, मेरो बिरामीलाई यसो गरिदियो उसो गर्यो भन्ने र दबाब हुने, त्यस्तो गर्दाखेरि के हुन्छ, स्वास्थ्यकर्मीले एक त काम गर्न अल्मलिन्छ। अर्को कुरा के हुन्छ भने अब जटिल खालको बिरामीहरू चाहिँ, साधारण खालको बिरामी चिच्याइरहेको हुन्छ भने जटिल खालको जो बोल्न नसक्ने निकै सिरियस बिरामी हुन्छ तिनीहरूले उपचार पाइ नरहेको अवस्था रहन सक्छ, जसले गर्दा ज्यान जोखिममा पर्न सक्छ। त्यो बेलामा चाहिँ उहाँहरूले एकदमै संयमित भएर सपोर्ट गर्नुपर्छ र अस्पतालले मागेको सहयोगमा अथवा त्यहाँनिर निड भएको कुरा जुन आवश्यकता छ त्यसमा साथ दिने, सहयोग गर्ने, बाँकी कुरामा चाहिँ धैर्य गरेर बिरामीको उपचारमा सहजीकरण गरिदिँदा राम्रो हुन्छ।
धादिङ अस्पतालले चाहिँ अब यो आपतकालीन दुर्घटना हुँदा गर्नका लागि होइन, अब चाहिँ पूर्व तयारी चाहिँ के छ त?
मैले अघि जोडेँ होइन, पूर्व तयारी जस्तो तपाईँले त्यहाँ हरेक ठाउँमा सङ्केतहरू राखिदिएका छौँ नि त होइन, सङ्केत राखिदिएका छौँ।
अब कस्तो कस्तो कार्यक्रमहरू गर्नुहुने?
अब हामी के हुन्छ भनेपछि जस्तो कुनै दुर्घटना भयो भने त्यहाँ चाहिँ अब हामीलाई खबर आउने बित्तिकै खबरको त्यसलाई हामीले भेरिफाई गर्छौँ। अब हाम्रो कार्यालय प्रमुख त्यसको कमान्डिङ गर्नुहुन्छ र त्यसमा चाहिँ यस्तो अवस्थाहरू हामीले त धेरै फेस गरेका छौँ, जस्तो कोभिडको बेला गऱ्यौँ, अनि भूकम्पको गऱ्यौँ, अनुभव गऱ्यौँ। त्यसपछि होइन हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा बिरामीहरू, भूकम्पका बिरामी हामीले यहाँ उपचार गऱ्यौँ। त्यसै गरी दुर्घटनाका धेरैवटा सडक दुर्घटनाका बिरामी घाइतेहरूलाई हामीले यहाँ म्यानेज गरेका छौँ, उपचार गरेर थप उपचारको लागि काठमाडौँ पठाएका छौँ। कति बिरामी यहीँ उपचार गरेर पठाएका छौँ। त्यस्तो बेलामा चाहिँ हाम्रो के तयारी हुन्छ भन्दाखेरि पहिला नै अब पहिला वर्क डिफाइन हुन्छ। मैले अघि नै भने कसको काम के हो, को रातो क्षेत्रमा को को बसेर काम गर्ने होइन, पहेँलो क्षेत्रमा कसले काम गर्ने, हरियो क्षेत्रमा कसले काम गर्ने, कसले के भूमिका गर्ने भन्ने सबै कुराको त्यसको क्लियर त्यसको इन्स्ट्रक्सन हुन्छ। त्यसलाई चाहिँ जिम्मेवारी तोकिया हुन्छ। हाम्रो अस्पताल प्रमुख अथवा त्यसको जिम्मेवार व्यक्ति जो हाम्रो अस्पतालको चाहिँ प्रमुख हुनुहुन्छ अथवा कमान्ड, जसको कमान्डमा त्यो त्यतिखेर चाहिँ हामी जब कुनै दुर्घटना र ठुलो चाहिँ मास रूपमा अथवा धेरै रूपमा घाइतेहरू आउने अवस्था रहन्छ त्यो बेला चाहिँ हाम्रो नर्मल चलिरहेको अस्पतालका प्राय कामहरू चाहिँ सबै स्टप गरिन्छ हामीले। त्यतिखेर हाम्रो आपतकाल हुन्छ नि त होइन, जस्तो आपतकालको कुराहरू चाहिँ लागू हुन्छ। जस्तो हामीले भन्छ सरकारले सङ्कटकाल घोषणा गर्यो भने चाहिँ त्यहाँ पनि सङ्कटकाल भन्यो आपतकाल चाहिँ घोषणा, आपतकालीन अवस्थाको घोषणा गरिन्छ र अनि सबैलाई के हुन्छ त इन्फर्म गरिन्छ। त्यहाँ चाहिँ जस्तो बत्ती राति भयो, अब बत्तीको ल्याम्प बालेर होला अथवा साइरन बजाएर सबैलाई त्यहाँ भएको स्वास्थ्य कर्मीहरू कर्मचारीहरू सबैलाई एक ठाउँमा बोलाइन्छ। अब कसो काम छ, जिम्मेवारी छ, त्यो अनुसारका मान्छेहरू तत्त ठाउँमा बसेर आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो। अब त्यहाँनिर थप ब्याकअप चाहियो भने त्यहाँको स्वास्थ्यकर्मी अरू जानुपर्छ, नत्र भने त्यहाँ थप जहाँ स्वास्थ्यकर्मी माग नहुन्जेल उहाँहरू रिजर्भमा बस्नुपर्छ। यस्तो हिसाबले अस्पतालको चाहिँ अनि आफूलाई चाहिने जनशक्ति परिचालन त्यसरी हुन्छ। अनि चाहिने औषधि अलि थप उपकरणहरू केही चाहियो भने त्यसको पनि मौजुदा व्यवस्था गरे हुन्छ। जस्तो हाम्रो जस्तो अस्पतालमा 10 बेडको हाम्रो इमर्जेन्सीको जुन सेवा हुने ठाउँमा चाहिँ हामीले 50 जनासम्म बिरामीलाई एकचोटिमा व्यवस्थापन गर्नको लागि हामीले साधन स्रोतहरू चाहिँ एभाइलेबल गरेर राखेका हुन्छौँ इमर्जेन्सीको लागि। अब कहिलेकाहीँ त्योभन्दा बढी आउनु छ, त्यसको लागि चाहिँ फेरि ब्याकअप हामीले लिनुपर्छ, अरू थप ब्याकअप त्यहाँको त्यो डिफाइन गरिरहेको हुन्छ, कति बिरामी आउँदैछन्, के छन्, कहाँबाट आउँदैछन्, कस्ता खालका छन्, ती कुराहरूको आधारमा चाहिँ क्लियर गरिन्छ कि त्यसलाई प्रष्ट बनाएर अनि त्यहाँ कमान्डिङ भइसकेपछि आफ्नो ठाउँमा कामहरू जिम्मेवारीहरू वहन गरिन्छ। र यसको काम बिरामी व्यवस्थापन काम सकिसकेपछि त्यसको समीक्षा पनि हुन्छ, कहाँ कमजोरी भएका छन् भने त्यसलाई अर्को पटक सुधार गर्ने हिसाबले, अनि त्यसका सामानहरू खपत भएका छन् भने त्यसलाई फेरि रिफर्म गर्ने, पुनः फेरि त्यसलाई परिपूर्ति गर्ने हिसाबले र अझै व्यवस्थित गर्न के गर्न सकिन्छ ती कुराहरूले हुन्छ। र यो हरेक वर्ष यसरी यस्ता कार्यक्रम भइरहेकै हुन्छ र अस्पतालले त्यो अनुसार चाहिँ आफ्नो तयारी गरेको हुन्छ। विभिन्न त्यहाँ चाहिँ कलर कोडिङ, त्यहाँ सङ्केत नम्बरहरू, सङ्केतहरू राखिन्छ, कलर सङ्केत राखिन्छ, नम्बर राखिन्छ, यस्ता विभिन्न यावत कुराहरू चाहिँ जुन अस्पतालमा त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ आपतकालीन अवस्थाको घोषणा भइसकेपछि अथवा अस्पतालमा इमर्जेन्सी सेवा जुन आपतकालीन इमर्जेन्सी सेवाको लागि चाहिँ त्यहाँ कोही यो या त्यो भन्ने हुँदैन कि हामी सबै खालको स्टाफहरूको चाहिँ सहभागिता भएर अनि कर्मचारीहरू त्यहाँका स्वास्थ्यकर्मी चाहिँ जुटेर घटना व्यवस्थापनतिर हामी क्रियाशील हुन्छौँ। र यो चाहिँ हरेक इमर्जेन्सीमा नर्मल कुराहरू चाहिँ हाम्रो जुन बिरामी साबिकका बिरामी नर्मली सेवा लिइरहेका बिरामीलाई एकछिन हामी होल्ड गर्छौँ र तिनीहरू उहाँहरूलाई व्यवस्थापन पनि सँगै गर्नुपर्छ। कहिलेकाहीँ जस्तो इमर्जेन्सी केसहरू चाहिँ ठुलो रूपमा अथवा दुर्घटना ठुलो रूपमा ओपिडी टाइममै आयो भने ओपिडीका बिरामीहरू त लस हुन्, उहाँ त वेटिङ गर्नुहुन्छ, अवस्था अनुसार उहाँलाई तत्काल म्यानेज गरेर पठाउने र फेरि जटिल खालका बिरामीहरूलाई उपचारमा सामेल गराउने सँगसँगै अरू खालको चाहिँ कामहरू नर्मल कामहरू बन्द भएर इमर्जेन्सी सेवा चाहिँ आपतकालीन इमर्जेन्सी सेवा सुरुवात हुन्छ। र यसरी यो चाहिँ अब कस्तो हो भने सरकारको एउटा पोलिसीमै बसेर हामीलाई दिएको जुन एउटा निर्देशन गाइडलाइन अनुसार बसेर काम गर्ने हो, त्यही अनुसार नै यस्ता अभ्यासहरू पनि हामी गर्छौँ। र त्यो खालको इमर्जेन्सी लागू गर्ने कुरा र आपतकालीन अवस्थामा गर्ने कुराहरूको चाहिँ कार्यान्वयनका कुराहरू पनि हामी सँगसँगै हुन्छ।
यो आपतकालीन तयारीसँगै अस्पतालका अन्य नियमित सेवाहरू र कामकाजको अवस्थाहरू चाहिँ कस्तो छ त?
अस्पतालको कामकाज हाम्रो जस्तो अब नियमित रूपमा नै चलिराखेको छ। जस्तो वार्षिक रूपमा हामीले गर्नुपर्ने एउटा टेन्टेटिभ एउटा चाहिँ हामीलाई फ्रेमवर्क जुन एउटा मन्त्रालयले दिएको एउटा स्याड्युल हुन्छ होइन, त्यो स्याड्युल अनुसार चाहिँ हामी काम गरिरहेका छौँ र वार्षिक हामीलाई तोकेको बजेट अनुसारको कार्यक्रम अनुसार अनि हामीले काम गरिरहेका हुन्छौँ। झन्डै झन्डै हामीले यो वर्षको अब यो आज माघको 13 गते भयो होइन, झन्डै 50% कामहरू हामीले सम्पादन भइसकेको छ। एराउन्ड 50, लगभग 50% कामहरू चाहिँ हाम्रो प्रगति भइसकेको छ र केही कामहरू चाहिँ अलि बढी छ, केही पर्सेन्टहरू अलिक कम छ। तर हामीलाई तोकेको टास्क अनुसारको अरू त अलावा नियमित हामीले ओपिडी इमर्जेन्सी सेवा दिने कुरा त छँदैछ, त्यसबाहेक तोकिएका लक्षित कामहरू पनि अगाडि बढिरहेको छ। र अब अलिकति समस्या भनेको जस्तो अब हामीले काम गरिरहँदाखेरि अस्पतालको अहिले समस्या हामी 100 बेडमा छौँ, तर हाम्रो अब भूकम्प पछाडिको चाहिँ खासै पूर्वाधारहरू विस्तार भएको छैन। भूकम्प अगाडिकै संरचनालाई विस्तार गरिएको हो र थप पूर्वाधारको समस्या छ। अहिले हामी हेर्छौँ धादिङ अस्पतालको एउटा समस्या भनेको यो प्रदेश स्तरकै सबैभन्दा समस्याग्रस्त भनेको चाहिँ यहाँको पूर्वाधार हो। अब हाम्रो धादिङको चाहिँ 100 बेडको अस्पताल भए पनि पूर्वाधारको विकास हुन सकेका छैन। यसका केही पाटाहरू बाँकी छन् जुन हाम्रो नाममा जग्गा आफ्नो नाममा नभएको र त्यो जग्गालाई चाहिँ आफ्नो नाममा अस्पतालको नाममा ल्याउनु पर्ने र त्यो ल्याएपछि मात्रै पूर्वाधारका अरू कामहरू यसको डिपिआरलाई अन्तिम चरणमा लैजानको लागि चाहिँ जग्गा आफ्नो नाममा हुनुपर्ने, र त्यसो भएपछि मात्रै डिपिआर फाइनल नभइकन बजेट पनि कार्यान्वयन हुन नसक्ने अवस्थाले गर्दाखेरि यो काम चाहिँ अगाडि बढिरहेको छ। अब यो मन्त्रालय स्तरमा हामीले गर्नुपर्ने पहल चाहिँ गरिराखेका छौँ। यसको कार्यान्वयन भने अझै भइसकेको अवस्था होइन। आशा छ अब निकटमा होला। यो अब प्रोसेसमा त अगाडि बढिरहेको छ र अरू लगायतका कामहरू हाम्रो जो हो अब नियमित रूपमा नै अगाडि बढिरहेको छ।
हजुर चाहिँ स्वास्थ्य कर्मीको रूपमा चाहिँ आफ्नो अनुभवका आधारमा जिल्लावासी तथा दर्शकहरूको लागि चाहिँ दिन चाहनुभएका सन्देश चाहिँ के छ त?
यहाँ अब अन्तमा अब मैले धादिङ अस्पतालमा एज अ म यही धादिङवासी, यही नीलकण्ठ नगरवासी पनि भएको नाताले र यही धादिङ अस्पतालमा झन्डै 22 वर्षभन्दा बढी मैले आफ्नो सेवा अवधि चाहिँ यहीँ व्यतीत गरेको हिसाबले यो साझा सम्पत्ति जुन हाम्रो धादिङ अस्पताल भन्ने बित्तिकै सबैको साझा सम्पत्ति हो, यसलाई व्यवस्थित गर्न, यसलाई सुधार गर्न, विकास गर्न सबैको साझा अभिमत, सबैको साझा साथ सहयोग आवश्यकता पर्दछ। र त्यसो भयो भने हामी धादिङवासीको स्वास्थ्यको अवस्थालाई अझै मजबुत बनाउन, अझै सुदृढ बनाउन र धादिङबाट जुन बिरामी थप जुन सेवा लिनको लागि हामीलाई आवश्यक पर्ने जस्तो उपकरणकै कुरा मैले अघि जोडेँ, पूर्वाधार बनाउने कुरा छ। त्यस्तै सिटी स्क्यानको मेसिन हामीले अघिल्लो उसमा पनि हामीले प्रस्ताव गरेका थियौँ र केही कारणले अघिल्लो वर्षमा हामीले पाउन सकेनौँ। अहिले पनि मन्त्रालयले हामीलाई उपलब्ध गराउने कुरा जानकारी गराउनु भएको छ। लगायत थप उपकरण, थप साधन स्रोत ले चाहिँ सुसज्जित बनाउने अथवा राम्रो बनाउनको लागि सबैको सहयोग रहनेछ। र विशेष गरी अहिले आज हामीले कुरा गरेको आपतकालीन अवस्थाको तयारीको लागि चाहिँ यो हामीले अस्पतालमा गर्ने मात्रै होइन, हरेक घरले पनि आफ्नो ठाउँमा आफ्नो तयारी गर्नुपर्छ। किनभने हामीले भूकम्प भोग्यौँ, कोभिड भोग्यौँ होइन, यस्ता खालका महामारी भोग्दाखेरि हामीले पनि के तयारी गर्नुपर्छ भने धेरै सन्देशहरू त्यतिखेर पनि भएको छ। र हाम्रो घरमा पनि एउटा झटपट तयारी झोला राख्नुपर्छ। त्यसमा चाहिँ केही खानेकुरा, आफ्नो नगद होइन, लत्ता कपडा लगायतका केही सामग्रीहरू सुरक्षित हुनको लागि चाहिँ कुनै बेला त्यस्तो विपद परिहाल्यो भने सुरक्षित हुने गरी चाहिँ त्यसरी राख्नुपर्छ भन्ने जुन अब अहिले सबैलाई चाहिँ एउटा यो विपद व्यवस्थापनका हिसाबले पनि सन्देश जारी गरिएको छ र त्यसको त्यो पनि तयारी उहाँले गर्नुपर्छ। र विपद पर्दा आत्तिने होइन, यसमा चाहिँ कतिपय आत्तिएर पनि होइन अरू स्वास्थ्य समस्याहरू भएको होइन, भूकम्पको बेलामा चाहिँ कति मान्छेहरू आत्तिएर भूकम्प आउने बित्तिकै हाम फाल्दाखेरि चोटपटक लागेको, घाउ चोट लागेको, यस्तो आत्तिँदाखेरि पनि धेरै ठुलो समस्या हुनसक्छ। त्यसकारण पहिला त त्यसलाई कुनै पनि विपदमा नआत्तिकन यसको हामीले यसलाई चाहिँ एडजस्ट गर्नुपर्छ भनेको यो विपत्तिको सामना गर्न सक्नुपर्छ। र सँगसँगै यो कुराहरूमा जुन हामीले विपदमा अस्पतालमा गरिने अथवा यो सेवा क्षेत्रमा आउँदाखेरि जाँदाखेरि हामीले पनि संयमित भएर सहयोग गर्नुपर्छ र सबैले चाहिँ यो विपद यो कुनै जानकारी दिएर आउने कुरा होइन। यस्तो बेलामा हामी पूर्व सचेत भएर पूर्व तयारी भएर रहन सक्यौँ भने आफ्नो र परिवार र समाजको पनि सुरक्षा हुनसक्छ भन्ने चाहिँ यही अपेक्षा छ। र सबैलाई यो दिव्य दर्शन टेलिभिजन मार्फत आज जुन यहाँ आफ्नो केही भनाइहरू अथवा यो अन्तर्वार्ताको क्रममा यहाँसँगको यो भलाकुसारीको सन्दर्भमा केही कुरा राख्न पाएकोमा र यो अवसर दिनुभएकोमा म दिव्य दर्शन परिवारलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो श्रोतावर्गहरूमा जो हेरिरहने, हेर्ने तथा सुन्ने सबै आम श्रोता तथा टेलिभिजन हेरिरहने महानुभावहरूलाई पनि हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।